सम्पूर्ण दिव्यजनहरूमा ओमको सतसत नमन। म तिलक दत्त पौडेल, योग साधक तथा योग तथा आध्यात्मको जिज्ञासु। जब कोरोनाको कहरबाट विश्व आक्रान्त बन्यो, त्यसै परिप्रेक्ष्यमा नेपाल पनि अछुतो रहन सकेन। जब जब कोरोनाको कहर व्यापक रूपमा फैलिँदै गयो, हाम्रा सम्पूर्ण पतञ्जलिमा का योग साधना केन्द्रहरू बिस्तारै बन्द हुँदै जाने परिस्थिति सिर्जना भयो र जो हामी नित्य साधना गर्ने साधकहरूको एउटा जुन साझा थलो थियो, त्यो थलो स्थान बिस्तारै बिस्तारै बन्द हुँदै जाँदाखेरि अब घरमा नै खुम्चेर बस्नुपर्ने अवस्था आयो। अब कसरी योग साधना गर्ने भन्ने अलमलमा थियौँ हामी। त्यसै बिचमा आदरणीय गुरु लवराज भट्ट गुरुले नयाँ सोचका साथ अनलाइनको माध्यमबाट केही साथीहरूलाई जुटाएर योग साधना सुरु गर्नु थाल्नुभयो। त्यसमा हामी पनि जोडेर योग साधना गर्न सुरु गऱ्यौँ। जब योग साधना हामीले सुरु गर्दै गएका थियौँ, बिस्तारै बिस्तारै यसले व्यापकता पाउँदै जान थाल्यो। त्यसपछि जुमको प्लेटफर्म उपलब्ध भयो, जसको माध्यमबाट यसको व्यापकता अझै बढ्दै बढ्दै जान थाल्यो र योग साधनाको लागि घरमै बसेर पनि गर्न सकिँदो रहेछ भन्ने यो एउटा विकल्पको रूपमा यो जुम बन्न सक्यो, जसको प्रणेता, जसको सोच, जुन सोचका साथ जुन सोच गर्नुभएको थियो, सधैँ यसको सम्पूर्ण श्रेय श्रद्धेय लवराज भट्ट गुरुलाई जान्छ। उहाँले एउटा नयाँ सोचका साथ नयाँ विकल्प रूपमा यसलाई सुरु गर्नुभएको थियो र अहिले योगचौतारी स्वदेश मात्र नभएर विदेशमा समेत यसको व्यापकता बढेको छ। अहिले एक दुईजना होइन, हजारजना होइन, लाखौँ योग साधक साधिकाहरूको मन मुटुमा बस्न सफल भएको छ र हेर्दा हेर्दै अहिले 5 वर्ष पुरा भएर यसको योग चौतारीले यही आउँदो वैशाख 29 गते आफ्नो 5औं वार्षिकोत्सव मनाइरहेको छ। यस अवसरमा जसले यो परिकल्पना गर्नुभयो श्रद्धेय लवराज भट्ट गुरु र उहाँको सम्पूर्ण टिम, जसले अहिलेसम्म अहोरात्र खटेर यो मञ्चलाई निरन्तरता दिइरहनु भएको छ, उहाँहरूलाई हृदयदेखि नमन गर्दै योग चौतारीलाई उत्तर उत्तर प्रगतिको र वर्षौँ नभएर यो 5 वर्ष होइन, वर्षौँ वर्षौँ यो मञ्च रहिरहोस्। यो मञ्चमा रहेर जसले भौतिक रूपमा साधना केन्द्रमा गएर योग साधना गर्न सक्नुहुन्न र जसलाई एउटा समयको पाबन्दी छ, उहाँहरूले यो मञ्चमा जुनसुकै बेला जोडिएर पनि आफ्नो जीवनलाई योग ध्यान आध्यात्मको माध्यमबाट रूपान्तर गर्न सक्नुहुन्छ र योगको माध्यमबाट आफ्नो दिनचर्यामा परिवर्तन ल्याउन सक्नुहुन्छ। यी भनाइहरू राख्दै योग चौतारी परिवारलाई पुनः हृदयदेखि नमन गर्दै यसको उत्तर उत्तर प्रगति र वर्षौँ यो रहिरहोस् भन्ने भावका साथ मेरो भनाइ यहाँ विश्राम गर्छु। हस्, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबैको कल्याण होस्, प्राणी जगतको कल्याण होस्, सबैको कल्याण होस्। जय होस्।